नमस्ते सबै साथीहरूलाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ अब दुई दिन त लगातार पानी पर्यो है। पानीले गर्दाखेरि बाहिर निस्किने वातावरण नै भएन, चिसो पनि उस्तै बढ्यो। अब त चिसो भएन चिसो भएन भन्दा भन्दै चिसो चाहिँ वात्तै बढिसक्यो। सबैले आफ्नो ख्याल पनि गर्नुहोला। दुई दिनसम्म चाहिँ घरबाट बाहिरै ननिस्किकन दिन बित्यो हाम्रो चाहिँ। हजुरहरूको कस्तो भयो? दुई दिनसम्म त घरभित्रैको भित्रै, बाहिरै जानु परेन, चिसो उस्तै। अन्त भर्खर साँझ भइसकेपछि चाहिँ यसो बाहिर निस्किन्छु भनेको त सबै फुलहरूमा पानी अड्डेको भएर यति राम्रो देखेको फुलहरू। अन्त पहिला त म सुरुमा मैले फोटोहरू मात्रै क्लिक गरेको थिएँ। हजुरहरू अब कति मसँग फेसबुकमा जोइन हुनुहुन्छ, इन्स्टामा हुनुहुन्छ, टिकटकमा हुनुहुन्छ, हजुरहरूलाई थाहै छ मेरो कति धेरै फुलहरूको भिडियो आउँछ, फोटोहरू आउँछ भन्ने त। अनि मैले फेसबुकमै राख्नको लागि भनेरै मैले फोटोहरू खिच्दै थिएँ। फेरि होइन, मेमोरिजहरू हुन्छ, म त यसपालि अब यति धेरै फुल फुलेको थियो हाम्रो यो साल भन्ने हुन्छ भन्ने हिसाबले चाहिँ फेरि म त भिडियोहरू क्लिक गरेर एडिट गरेँ, एडिट गर्न लाग्दैछु, गरिरहेको छु। अन्त यसपालि चाहिँ हाम्रो धेरै भेराइटिजहरू थियो, गोदावरीको पनि टन्नै थियो। अन्त तिहार अलि नजिक भएको भएर चाहिँ तिहारमा चाहिँ ढकमक्क फुलहरू चाहिँ फुल्न पाएन। अहिले बल्ल फुल्दैछ कि फुलहरू चाहिँ बल्ल राम्रो देखिँदैछ। अन्त आजको पानीले झन् हो यो फुलको थुङ्गामाथि यसरी पानीहरू अडेको कति राम्रो देखिने। साँझमा त झन् लाइट बालेर हेर्नुपर्छ। प्रत्येक पानीको थोपाहरू कस्तो त राम्रो थियो नि साथीहरू। हजुरहरूलाई त यस्तो मनपर्छ कि पर्दैन, तर ओहो मेरो त मन भुलाउने खुसीको भनेकै क्षण भनेको यति मिठो पल हुन्छ कि मलाई त यिनीहरू फुलहरूसँग टाइम बिताउन पाएँ। यसरी अझै फुलमा पानी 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 कस्तो राम्रो त देखेको थियो। अनि यो पहेँलो गोदावरी त झन् मलाई यति रहर यति रहर, यसपालि त यति धेरै ठाउँ पनि फुल्यो, कति धेरै ठाउँ छ। अब पहिला सुरुमा लगाउँदा त कुन फुल कस्तो रङको भन्ने थाहा हुँदैन, अनि अहिले फुल्दा त पहेँलो फुलहरू धेरै फुलेको छ। सेतो गोदावरीहरू पनि थियो कि, म त सेतो गोदावरी चाहिँ खिच्नै बिर्सेछु, तर पहेँलो चाहिँ टन्नै छ यसपालि। अनि यिनी तिहारको फुलहरू पनि अझै पनि ढकमक्कै छन्। तिहारमा त पुग्न त पुग्यो, त्यही पनि अझै पनि फुल्दैछन्। तिहार अघि भएको भएर गोदावरीले चाहिँ अलिकति धोका दियो। अन्त मलाई त सबै फुलहरूको एक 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 भिडियो बनाउँदै बसिराखेको रमाइलो लाग्छ नि है। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त फुलहरूसँग समय बिताउनु भनेको चाहिँ, यिनी फुलहरू भनेको चाहिँ सुखको पनि दुःखको पनि, खुसी साट्ने पनि दुःख साट्ने पनि साथी हुन् जस्तो लाग्छ मलाई चाहिँ। एकदमै मनपर्छ फुलहरू चाहिँ, चाहे त्यो सानो थुङ्गा होस् ठुलो थुङ्गा होस्, पहेँलो सेतो रातो कलरले केही फरक पार्दैन, तर फुल चाहिँ हुनु पर्यो। फुलहरूको भिडियो बनाइवरी अब छोरोलाई होमवर्क गराउन बसालेको, टाउको दुखाउँछिन् हौ छोरोले।
हेलो गाइस, कुपनी एक घन्टाहरू एउटा पनि एउटा गरी छुट्टी
कति घन्टामा एउटा भ्याइस भन्?
एउटा 5 बजे भएको।
ल अब अर्को कहिले कहिले भ्याउने रहेछ?
अन्त कस्तो बाटो
ल लेख न, लेख लेख त।
कुम्मीको त्यस्तो भएकोलाई इतिहास थियो।
एबिन कति ज्ञानी भएर लेख्छिन् भन्ने यही थाहा हुन्छ है।
सिस्टर फाटिने मेरो आँखा के भएन, स्कुलमा पढेर के भएन, बेरा त्यही भएर गरे। म इक्जाम दिनु पर्न, इक्जाममा पछि पढ्न
टु क्लास पढ्दिनस्?
नो पढ्न।
के गर्ने अरे नपढे पार?
कुखुरा चराउने, भात बसाउने, सुन्ने, आची गर्ने, साइकल चलाउन जाने, अनि फेरि फाइ खेल्ने, रातिमा सुन्ने बुट टराउँछ बुट आइसी मसीको सुत्छ हेड फाटेर हाय अनि वेनेन्ने भए बसेको बुझन्छ।
मच्छर कत्रो आएन।
यी कसको यस्तो
टिचरलाई देखाइदिनुहुन्छ, देखाउ देखाउ।
कङ्खार उठेछ अनि घर बनाए मरेर।
ए यसले त मागेर अरे मोबाइल किनेको, यहाँ घाँटीमा चेन बनाएको अनि घर बनायो अरे।
अनि पैसा सिमाई बाइक किन्ने
छिटो लेख।
जेन्ट एउटा
ऊ त्यहाँ भन्छ के कुन, ल लेख त छिटो
कसलाई दिने कसलाई दिने
लेख न, कसलाई पनि दिने होइन कि
अस्ता टिचर
लेख के।
एक एक छु अख सब गर
घडी भने घडी ल्यायो, घडी पनि 2 दिन लायो नल्याउन्जेलसम्म। लेख त्यहाँ खुरुखुरु, अर्को लेख त्यहाँ छिटो
एकै छु एखे
लेखे।
ए नाम डह छैन
छैन,
अछि
राम्रो छैन,
छ
छ के छ छ छ
I when फुटान्ते छ छ
छ हौ छ, राम्रो छ, राम्रो छ कि राम्रो छ लेख त।
काई मुआ लेख्छु अक काई
का प्लस ई का ई भन्दै लेख। भोलि स्याटरडे भएर होला छोरोले चाहिँ होमवर्क कम्प्लिट गरेनन्। अनि चाहिँ आज चाहिँ आमाले जाडो भएको भएर सेतो मकैको पिठोको ढिँडो खुवाउँछु भन्दै यहाँ मस्काउँदै हुनुहुन्छ। पक्कै पनि मकैको आटो त सबैले खानुभएको छ होला। पिठोको ढिँडो चाहिँ हामीले फर्स्ट टाइम मकैको पिठोको ढिँडो चाहिँ हामीले फर्स्ट टाइम चाहिँ खाँदैछौँ। यहाँ आमाले चाहिँ मजाले मस्काउँदै हुनुहुन्छ कुकरमा।
स्टप बल्ल
बल्ल छ
यत्रो बाटो
कस्तो जानेको के
मम्मीसित छोड्नु बस्छ
भयो, अब भयो के ओइ भयो।
बस्छ होइन मेरो यस्तो यस्तो होइन। यी हाम्रो नाइ पनि।
मलाई चाहिँ मकैको ढिँडो फर्स्ट टाइम खाएको भए पनि साह्रै मन पर्यो। दुध र घिउसँग खाएको मैले चाहिँ हजुरहरूले पनि ट्राई गर्नुहोस् है त। अनि आजको भिडियो पनि यति। अहिलेसम्म हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thank you everyone.